Our channel. अहिले फेरि हामी कहाँ जाँदैछौँ? ग्रोसरी। गाडी आउँदैछ, ऊ त्यहाँनिर छ, रेड लाइट छ, रोकिन्छ, त्यही भएर हतार हतार भिडियो बनाएको। अनि आज हामी के के किन्छौँ अनि के के को दाम कति कति पुग्यो भन्ने कुरा चाहिँ हजुरहरूलाई यो भिडियो मार्फत जानकारी दिँदै आजको भिडियो एकदम रमाइलो तरिकाले खिच्नेछौँ। हजुरहरूले पनि हेरेर रमाइलो मानिदिनु होला। Let's go. ऊ त्यहाँ हाम्रो गाडी
कहाँ छ अरे?
ऊ त्यहाँ
जाम खुलो।
आयो।
कति नम्बर हो गाडीको?
61 S। यो रोडलाई चाहिँ मेबिस रोड भन्छ।
61S। रोकेको रोकै भयो त त्यहीँ।
के भयो, बिग्रियो क्या? त्यहाँ त स्ट्यान्ड पनि होइन।
र किन रोकेको रोकै गर्यो? बिना तिमीलाई ओरियो देखेपछि के को याद आउँछ?
के को?
हामीले कलेजमा खाजा खान्थ्यौँ नि।
ए कति खान्थ्यौँ है ओरियो अनि वाइ म एभोकाडो लिएर आउँथेँ। ओरियोको प्राइस कति रह? यो ठुलो प्याकेटको रहेछ $4.59, झन्डै $5।
राम $5 यतिलाई कति महँगो ओरियो,
यहाँ जम्मा तिनवटा छन्। नेपालमा कसरी प्याकेट हो एउटाको?
$5। राम र
20 हो ओरियोको सानो, 20 होला।
सानोलाई 10 पर्थ्यो भनौँ न 20, यो 40 50 जे 100 भन्दा कमै पर्छ, यो त 500 भयो यहाँ त। राम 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 राम। सामान त नेपालबाट किन्दै ल्याउँदै यहाँ बेच्दै गर्नुपर्छ क्या बिनु?
अहिले गाली खान, मलाई गाली खुवाउन तपाईँ लागि पर्नुहुन्छ होइन।
बिनु तिमीलाई एलोभेराको जुस कतिको मनपर्छ?
पहिला यहाँ हेर्नु न, यो चाहिँ नरिवलको पानी रहेछ होइन। अनि यो चाहिँ नरिवलकै पानी हो है, अर्को चाहिँ मिसाएकै छैन नि भन्नलाई चाहिँ। नरिवलका टुक्रा पनि नरिवलका टुक्रा जस्तो देखिने टुक्राहरू पनि हालेका रहेछन्। अब नरिवलै त होला नि, तर हामीले एकचोटि खाएको है, कस्तो नमिठो थियो।
साह्रै नमिठो थियो।
कस्तो थियो भने मकै उसिन्दाखेरिको पानी निस्किन्छ नि, ठ्वास्स बास्ना आउने ठ्याक्कै।
हो ठ्याक्कै।
अनि यो चाहिँ एलोभेरा अरे, सुगर फ्री अरे, सुगर बिनाको कस्तो हुन्छ यो?
एलोभेरा तिमीलाई मनपर्छ? एलोभेरा जुस तर स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ अरे यो।
मैले त कहिले खाएकी छुइनँ।
कतिको
अनि सुगर बिनाको पनि क्यालोरी छ त?
अब त्यो उसको क्यालोरी होला नि त, एलोभेराको क्यालोरी
एलोभेरामा क्यालोरी हुँदो रहेछ।
हुन्छ होला नि। यो चाहिँ कति? $3मा दुईटा।
$3मा दुईवटा।
कति सस्तो,
त्यो नरिवलको जुस
1.5 लिटरको यो।
चाहिँ 99 सेन्ट्स एउटाको। त्यो मैले अघि देखाएको बोतलको।
1.5 लिटरको ल $1 कति $1.5 पऱ्यो भने चाहिँ साह्रै सस्तो त, नेपालभन्दा सस्तो भयो।
कति सस्तो रहेछ क्या नोफ्रिलमा। 1 केजीको $8 जस्तो लागेको छ मलाई सम्झ्दाखेरि, अहिले बिर्सेँ होइन। 1 केजी पिङ्क साल्टको त्यत्रो महँगो हालेर किनेर खाने गरेको थियो। अहिले त यसलाई 2.5 केजीको रहेछ $4.59। लोटरी नै पर्यो हो त है।
यो चाहिँ कस्तो साल्ट हो भने राम्रो हाइजेनिक साल्ट हो। हामीले खाने सेतो नुन, आयोडिन नुन भन्दा त्यो धेरै राम्रो हुन्छ। हजुरहरूले इन्टरनेटतिर पनि सर्च गर्नुभयो भने चाहिँ यो पिङ्क साल्टको बारेमा चाहिँ तपाईँले यसको महत्त्वपूर्ण कति महत्त्वपूर्ण छ भनेर थाहा पाउनुहुन्छ।
यो त फेरि आएर लिएर जानु जस्तै भयो।
यो चाहिँ सस्तो पनि रहेछ। तपाईँहरूलाई किन्नु छ भने हिमालयन पिङ्क साल्ट चाहिँ $5मा एउटा बट्टा पाइराखेको छ।
त्यहाँ के भनेको छ बेबे थाहा छ? Oh, it's 4.99.
यहाँ
यो चाहिँ रहर गर्नुभयो रमनले।
ज्यास्मिन भनेको एकदम बास्ना आउँछ क्या यसबाट।
एउटा चाहिँ 2 पाउन्डको प्याकेट रहेछ। 2 पाउन्डको प्याकेटलाई $1 पर्दो रहेछ। अनि यहाँ चाहिँ 8वटा, यहाँ सिङ्गल सिङ्गल पनि लान मिल्दो रहेछ। अनि यसरी प्याक गरेको 8वटाको प्याक पनि लिएर जान मिल्दो रहेछ। अब यो लाँदाखेरि चाहिँ $8 भन्दा 4-5 सेन्ट्स कम पर्यो। यो चाहिँ 99 सेन्ट्सको। यो लैजाउँ भन्नुहुन्छ, कसरी बोक्नु, तरकारी थोरै छैनन्।
ए लगिन्छ लगिन्छ, राख न,
त्यो नुन कति भारी छ तपाईँले देख्नु भएको छ?
लगिन्छ क्या, दुईजनाले पक्र्नुपर्छ।
के रहरे पनि केटाकेटी जस्तो रहरे हुनुहुन्छ हौ। मिठो छ कि छैन?
ए खाइन्छ, मिठो हो मिठो, टिल्डा टिल्डा यत्तिकै मिठो हो।
लगाएपछि
के हो बिनि यो धतुरो जस्तो?
खोइ अब खसीको भुटन त सुनेको थियो, यो चाहिँ राम भुटन अरे। यहाँ हेर्नु न, राम भुटन $2 पाउन्ड। नेपालमा मगाई मगाई खाएको देखाएको थिएँ क्या मैले। अनि हामी पनि खाने त।
कस्तो हुन्छ यो? तरकारी पकाएर खाने हो के हो यो?
फलफुल हो, फलफुल।
फलफुल के खाने यो?
भित्र हुन्छ, यसरी भग्लाक्क पारेर खाँदाखेरि हुन्छ सेतो सेतो। लाने टडाइ हान्ने।
खोइ ट्राई गरौँ
नेपालमा टिकटकमा देख्छु कि मगाई मगाई खान्छन्, अनि हामी यी भएका मान्छे टडाइ मारिदिउँ न एकचोटि।
ल, लगौँ, नमिठो भयो भने म फेरि कारवाही गर्छु म।
अलि हल्का हल्का लैजाउँ न, यो गरौँ लगो भरे यो हल्को छ नि,
हल्को। ल ल ल ल ल ल,
हल्का हल्का लैजाउँ, यो लैजाउँ। ल नयाँ फलफुल पनि ट्राई गरौँ न, जहिले एउटै जहिले एउटै। हुन त हामीले अहिलेसम्म ट्राई गरेका फलफुलहरूमा जहिले फसेका छौँ मिठो नभएर। आज चाहिँ यो टमाटर सस्तो रहेछ, तर 99 सेन्ट्स पाउन्डको, तर कस्ता बलड्याङ्ग्रा,
कति रहेछ टमाटरको बिनु? ठुल्ठुला खान त
लास्टै बलड्याङ्ग्रा या
टन्नै किन्यौ त बिनु?
सस्तो रहन्। यो दुई हप्ता टिकिहाल्छ, तर बोकेर चाहिँ कसरी लानु यार आज, म त टेन्सन भइरहन्छ। ए अदुवा किन्नु छ है, अदुवा बिर्सिन्छ।
धेरै। के हो फेरि मुलाको पालो?
यो अब सुकाउने बेला छैन अहिले, धेरै चिसो छ। यसो मौसम विभाग हेरेर सुकाउने गरी चाहिँ लिएर जानुपर्छ। आज चाहिँ कोरेर खान लिएर जाउँ।
अब पालो काउलीको।
यो चाहिँ फ्रेस काउली फ्लावर फुलकोपी, यसको प्राइस चाहिँ $1.59 पाउन्डको। यति भएपछि दुई छाक पुग्छ।
कस्तो राम्रो रहेछ है,
तरकारी हामीले केही किनेको छैनौँ नि आज त, कति $70-80 पुग्छ होला यार।
एक थोक भयो। के हेरेको बिनु?
दही जमाउनु छ आजबाट, त्यही भएर अहिले नै अलरेडी मैले यो फर्सी किनेँ। दहीसँग अस्ति एकजनाले कमेन्ट गर्नुभएको थियो होइन, किन फर्सी किन्दा चाहिँ खालि दही दही भन्नुहुन्छ भनेर। यो पाकेको फर्सीको सब्जी चाहिँ दही हुँदा मात्रै मिठो हुन्छ, दही मही हुँदा मात्रै मिठो हुन्छ, त्यही भएर अब आज गएर दही जमाउनु पर्ने छ।
दही मही।
रमनले जमाउनु हुन्छ मिठो पारेर नि।
अब यो बोकेर लान पो गाह्रो हुने जस्तो लाग्यो मलाई।
मैले अघि करोडचोटि भनेको,
अब हेरौँ, धेरै गाह्रो भयो भने चामललाई एक प्याकेट गर्नुपर्छ।
अब अदुवा र ऊ हो रायोको साग।
ल अदुवातिर जाउँ।
फर्सीको प्राइस चाहिँ भन्न बिर्सेछु कि फर्सीको प्राइस चाहिँ $1.59 पाउन्डको। उहाँ हुनुहुन्छ अदुवा महाराज, अदुवा महाराज हुनुहुँदो रहेछ। $2.59 पाउन्डको। यो चाहिँ ठुला अदुवा महाराज, ठुला अदुवा महाराजको
यो चाहिँ अर्ग्यानिक लोकल भनौँ न, लोकल। यसको दाम भयो अलिकति महँगो छ। अनि यो चाहिँ अब यो हाइब्रिड जस्तो छ, कत्रो ठुलो ठुलो बलडाङ्ग्रे। यो बलडाङ्ग्रेको चाहिँ अलिकति सस्तो हो भने $1 सस्तो जस्तो रहेछ,
$1 पनि होइन, 60 सेन्ट्स ठ्याक्कै।
अलिक कम। यो चाहिँ हाम्रो लोकल मार्केट नेपालमा पाउने जस्तै छ।
यस्तो पनि पाउँछ। कहिले तरकारी किन्न हिँडेको भए पो थाहा होस्।
चुपलाक।
अब रायोको साग किनौँ अनि कुदाउँ।
यो चाहिँ हामी यो मार्केटमा आउनुको एउटा ठुलो कारण पनि हो, अरू मार्केटमा यो पाउँदैन। अनि सो रायोको साग यहाँ पाउने हुनाले हामी प्रायः जसो यहाँ आउँछौँ। अब पालो रायोको सागको
आज पनि सस्तो रहेछ रायोको साग,
89।
89 पाउन्डको 89 सेन्ट्स। ल आजको लागि सपिङ समाप्त, योभन्दा बढी पुग्न सकिँदैन।
यति हो। कति दिनलाई भयो तरकारी?
अघि फुरफुर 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 गरेर चामल हाल्नुभएको छ।
लगभग 4-5 दिनलाई त भयो नि त,
बरु यो चामलको सट्टा नुनै लैजाउँ क्या चारवटा।
पर्दैन नुन त्यत्रो।
के गर्नु हौ त्यो चामल चाहिँ
यसरी 2 महिना पुगिहाल्छ, पाँच फेरि किनौला नि।
नुनले 2 महिना आयो धेरै पुग्छ।
भइहाल्यो, जनवरीसम्म भने भइहाल्यो, जनवरीसम्म भयो भने पुग्यो हामीलाई।
होइन यो लानुपर्छ।
कति राम्रो छ केरा।
ओइ बेबे, त्यो त ठुलो एभोकाडो। यो चाहिँ कस्तो छ नि?
झोलामा हाल न।
No thank you.
No thank you.
जानु न काट्नु। बिचरा भारी एक्लै बोकेर जान्छु भन्नुहुन्छ, कति माया गर्नुभएको।
छिटो यहाँ बोक्न आयो नि।
तो ये उन दिनों की बात हेमा समीरले नेनालाई माया गरे भन्दा बढी माया गर्न खोज्नुहुन्छ त।
Oh my God, छिटो।
जित्नुहुन्छ है क्या हो समीरलाई?
Oh my God, कति महँगो, कति गरम
ओहो बल्ल आज चाहिँ मलाई भाग्यमानी फिल भयो। लु अब यति बोकेर बस स्ट्यान्डसम्म पुग्नुभयो भने
लास्ट गरम छ। स्ट्यान्ड, बस स्ट्यान्ड
कहाँ झिक्नु भएको?
मिलाउनु पऱ्यो थोरै।
झोला चुट्यो गाइस, हाल्दा हाल्दै एउटा झोला चुट्यो अनि किन्नु पर्यो। हतार हतारमा साना साना झोला लिएर हिँडेछु।
हतार हतारमा बुद्धि नभएर भन, दिमाग नपुगेर
हजुर खोइ के भएको भएको, बेपछि यता त खालि दिमाग पुग्दैन। बे अगाडि त बाठी थिएँ, घर एक्लैले धानेर बसिरहेको थिएँ।
हो नि।
बेपछि पराजुलीले मलाई पागल बनाए।
लगभग आधी उधी पहिला थियो, आधी उधी अहिले भयो।
जस आधी त तपाईँ हुनु, आधी त तपाईँले पार्नु नै भएको रहेछ नि त।
होइन त, बिग्रिसकेको कुरा भत्किन केही समय लाग्दैन।
कसरी कति माया गर्नुभएको हौ।
कति भयो पैसा आज थाहा छ तिमीलाई? कति?
पख्नु म यहाँ हेर्दैछु।
र कोच्याक बनाएको थियो
30 र 40 डलरको बिचमा
$38।
$38 समथिङ सेन्स। त्यो रामभुटन त सस्तो पर्यो, $3.70 जति।
कति पर्यो र? कस्तो नराम्रो नाम क्या, राम भुटन, भगवान्को नाम छ भनेर भुटन जोडेको।
हाम्रो लागि पो राम भगवान् त अब क्रिस्चियनको कम्युनिटीमा राम भगवान् होइन, मतलब उनीहरूको उसमा।
त्यसको मिनिङ केही होला अरू राम भन्ने। हामी यताबाट जाऊँ त, कुन नम्बर गाडी चाँडो आउँछ हेर त।
ल छु कति चिसो भएको नि, कस्तो चिसो पक्रेको अचेल।
लास्ट चिसो छ आमा। घरमा आइपुगेर झोला बिछाउन राम्रोसँग पाएको छैन, थालिहाली खाना।
होइन यो रामभुटन एकदम चाख्न मन लागिरहेको छ मलाई। कतिखेर घर पुगिन्छ र खानु भएर थियो, यो पाक्नु पर्थ्यो कि क्या हो। लिची जस्तै हुन्छ क्या हेर्दा, मैले भनेको थिएँ नि। ल हेर्नु,
सेम लिची हो क्या,
लिची नै जस्तो हुँदैछ भित्र।
हात पनि नदेखाए
भित्र दाना चाहिँ किन हात चिसो देख्नु भएन? दाना चाहिँ आलमन्डको जस्तो दाना हुँदो रहेछ, हेर्नु न ठ्याक्कै नि, ठ्याक्कै आलमन्ड देखिँदो रहेछ दानाको सेप चाहिँ।
खै। ल ठ्याक्कै हाडे बदाम।
ल हेरौँ है, नमिठो रहेछ नि, मार्नुहुन्छ यार तपाईँले मलाई।
खै
तपाईँ आफै ट्राई।
खाना भनेपछि राम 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 यो मान्छे फोडिहाल्यो, आधी आधी चाखौँ न त भन्ने पनि छैन।
जस यो देख्दा चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्थ्यो,
कस्तो होला त आधी हुँदा थाहा पाइयो होला नि त।
बास्ना नि आएन क्या। अब थाहा भयो, अब तपाईँको पालो जानु।
सबैभन्दा राम्रो चाहिँ माथि हालिदिएको रहेछ क्या। यसलाई राम्रोसँग चाखौँ कस्तो छ यो। यसलाई यतिको उकाएर खानु मिल्दैन? मिल्छ त, चक्कुले काटिराख्नु पर्दैन, चक्कु युजै गर्नु पर्दैन रहेछ।
अनि उकाएर त ए हो, अहिले चक्कु निकालेर सजिलो भएको नि तपाईँलाई। पहिला फल मात्रै देखाउनु त कस्तो हुन्छ भनेर।
लगभग लिची नै हो है।
लिचीकै सेप जस्तो होइन। ल अब दाना फ्याँक्नु, आलमन्ड जस्तो दाना, के आलमन्डै हो कि क्या हो?
आलमन्ड भन्दा आलमन्ड भनेर बेचिहाल्थ्यो नि त्यहाँनिर, आलमन्डको फल भनेर। कति साह्रो हो यो राम राम,
हो के साह्रो हो जाबो त्यति निकाल्न पनि।
कस्तो साह्रो निकाल्ने।
कस्तो लिची र योमा कुन मिठो त?
लिची एकदम मिठो, यो चाहिँ अलिक बोधो बोधो हुँदो रहेछ।
यसको चाहिँ स्मेल पनि लिचीको चाहिँ स्मेल पनि आउँछ नि त, मजा आउँछ नि त होइन खान
जेली जेली नै रह,
भने। ए जेली।
जेली टाइपको रह, मिठो मिठै भन्नुपर्छ।
तर त्यसो अब उही खाने मान्छेलाई बानी भएर मिठो लागेको हो भने चाहिँ थाहा छैन, तर विदेशबाट मगाई मगाई खाने खालको चाहिँ जस्तो लागेन,
दाना चाहिँ कस्तो हुँदो रहेछ, यो पनि खान मिल्छ कि?
खोइ थाहा छैन। ल आजको लागि बाई बाई भनिदिनु सबैजना।
Bye bye, thank you for watching our video and Please don't forget to subscribe our channel and please leave a review comment. Not a good, not a bad, whatever you feel, just write it and post it.
Bye bye.
Bye bye. Thank you so much.